म सगिना महर्जन, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 को केमिस्ट्रीमा रहेको पाठ chemical bonding and shapes of molecules अन्तर्गत VSEPR थ्योरीको बारेमा अध्ययन गर्न जाँदैछौँ। अब कक्षा सुरु गरौँ।
आजको कक्षामा हामी यो chemical bonding and shapes of molecules अन्तर्गत VSEPR थ्योरीको बारेमा छलफल गर्दैछौँ। यो VSEPR थ्योरीको फुल फर्म हो valence shell electron pair repulsion थ्योरीलाई सर्टकटमा VSEPR theory भनिन्छ। र यो थ्योरी चाहिँ सबैभन्दा पहिला सेडविक र पावलले प्रपोज गर्नुभएको थियो। Proposed by Sedgwick and Powell in 1940। यो थ्योरीले हाम्रो सिम्पल कोभ्यालेन्ट मोलिक्युलहरूको सेप र बोन्ड एंगल प्रेडिक्ट गर्नमा हेल्प गर्छ। अब कसरी यो सेप र बोन्ड एंगल प्रेडिक्ट गर्छ भन्नको लागि चाहिँ सर्टेन पोस्टुलेट्सहरू छ, त्यो पोस्टुलेट्सको बारेमा छलफल गर्छौँ। In a covalent molecule there is central atom to which all other atoms are attached. जस्तो मान्नौ वाटर भन्ने कोभ्यालेन्ट मोलिक्युल छ भने त्यो वाटरमा अब अक्सिजन चाहिँ सेन्ट्रल एटम हुने भयो र अक्सिजनको वरिपरि चाहिँ यो हाइड्रोजन एटमहरू यसरी एट्याच भएर बसेको हुन्छ। यो थ्योरीको अर्को पोइन्ट छ, the valence shell of central atom contains electron pairs which may be lone pair or bond pair. हाम्रो यो जुन सेन्ट्रल एटम छ त्यसमा चाहिँ हाम्रो इलेक्ट्रोन पेयर्सहरू हुन्छ भ्यालेन्स सेलमा र त्यो इलेक्ट्रोन पेयर चाहिँ लोन पेयर पनि हुन सक्छ अर बोन्ड पेयर पनि हुन सक्छ। लोन पेयर भनेको चाहिँ त्यस्तो इलेक्ट्रोन भयो जसले बोन्ड फर्मेसनमा भाग लिँदैन र बोन्ड पेयर भनेको चाहिँ त्यस्तो इलेक्ट्रोन जसले बोन्ड फर्मेसनमा भाग लिन्छ र यही सेन्ट्रल एटमको लोन पेयर अर बोन्ड पेयरले नै यो रियाक्सनमा भाग लिने हो। त्यसै गरी अर्को पोइन्ट रहेको छ, a molecule takes a shape in which repulsion between bonding and non-bonding electrons is minimum. यो पोइन्टले के भन्न खोजेको भन्दा जस्तो हाम्रो लोन पेयर पनि हुन्छ बोन्ड पेयर पनि हुन्छ भनेपछि सबै इलेक्ट्रोनहरू नै हो। इलेक्ट्रोनहरू सबै लाइक चार्जेसकै भएपछि एउटै सेम चार्जको भएपछि they try to repel each other. त्यसले गर्दाखेरि यो रिपल्सनलाई चाहिँ मिनिमाइज गर्नलाई जुन सेप ठिक हुन्छ त्यही सेप नै मोलिक्युलले लिन्छ रे। अर्को वेमा भन्नुपर्दाखेरि मोलिक्युलले चाहिँ त्यही सेप अटेन्ड गर्छ रे जुन सेपमा त्यो मोलिक्युलमा प्रेजेन्ट भएको बोन्ड पेयर या लोन पेयर बीचको रिपल्सन चाहिँ मिनिमम हुन्छ रे। जुन सेपमा चाहिँ यिनीहरू बीच सबभन्दा कम रिपल्सन हुन्छ त्यही सेप नै मोलिक्युलले लिने भयो। अब रिपल्सनको स्ट्रेन्थको कुरा गर्नु पर्दाखेरि पनि हाम्रो त्यसको अर्डर रहेको छ, the strength of repulsion between electron pairs follows the order. सबैभन्दा स्ट्रङ रिपल्सन चाहिँ लोन पेयर र लोन पेयरको बीचमा हुन्छ, lone pair to lone pair, र त्यसपछि हुन्छ लोन पेयर र बोन्ड पेयरको बीचमा, र सबैभन्दा लिस्ट रिपल्सन चाहिँ बोन्ड पेयर र बोन्ड पेयरको बीचमा हुन्छ। यसको मतलब जुन मोलिक्युलमा चाहिँ लोन पेयर छ त्यो मोलिक्युलमा चाहिँ रिपल्सन पनि धेरै हुने भयो भने जुन मोलिक्युलमा चाहिँ बोन्ड पेयर मात्रै छ त्यसमा चाहिँ कम्पेरिटिभली रिपल्सन कम हुने भयो। र यही रिपल्सनकै कारणले, यही स्ट्रेन्थ अफ रिपल्सनले चाहिँ हाम्रो मोलिक्युलले कस्तो सेप अटेन गर्छ भन्ने कुरा पनि डिटरमाइन गर्ने भयो। त्यस कारणले गर्दाखेरि अब यो रिपल्सनको के कस्तो इफेक्टले के कस्तो सेप अटेन गर्छ त्यसको बारेमा छलफल गर्छौँ। Prediction of molecular geometry by VSEPR theory. जस्तो एउटा एक्जाम्पल हेरौँ फर्स्टमा बेरिलियम फ्लोराइड। अब यसमा बेरिलियम फ्लोराइडमा कुन सेन्ट्रल एटम हुन्छ भन्ने कुरा चाहिँ जुन इलेक्ट्रोनेगेटिभ कम हुन्छ, लेस इलेक्ट्रोनेगेटिभ एटम चाहिँ हाम्रो सेन्ट्रल एटम हुन्छ। सो यसमा पनि हाम्रो अब beryllium being less electronegative central atom हुने भयो र यसको वरिपरि हामीले फ्लोरिनलाई एरेन्ज गर्छौँ। अब बेरिलियममा हामीले number of electron in valence shell हेर्ने हो भने बेरिलियममा हुन्छ जम्मा दुईवटा इलेक्ट्रोन, भनेपछि यही दुईवटा इलेक्ट्रोन चाहिँ अब फ्लोरिन एटमसँग सेयर गर्ने हो। भनेपछि बेरिलियमले अब फ्लोरिन एटमसँग यसरी इलेक्ट्रोन सेयर गरेर चाहिँ के बनाउने भयो त, बोन्ड बनाउने भयो। अब यसमा हेर्ने भने हाम्रो बेरिलियममा बोन्ड पेयर अफ इलेक्ट्रोन्स मात्रै छ हैन। कतिवटा बोन्ड पेयर छ त, दुईटा इलेक्ट्रोनले मिलेर दुईटा बोन्ड बनाएको छ भनेपछि हाम्रो यहाँ टु पेयर अफ इलेक्ट्रोन भएको भएर we have two bond pairs. यसमा दुईवटा बोन्ड पेयर छ भने अब बेरिलियम फ्लोराइडले पनि त्यो सेप एटेन्ड गर्न खोज्छ जहाँ चाहिँ यो दुईवटा बोन्ड पेयर अफ इलेक्ट्रोन बीचको रिपल्सन चाहिँ मिनिमम होस्। अब जस्तो बेरिलियमको सेप यस्तो पनि हुन सक्छ, जस्तो बेरिलियम छ भने फ्लोरिन र फ्लोरिन यसरी बस्न पनि सक्छ, तर यो सेप चाहिँ बेरिलियमको हुँदैन। किन हुँदैन भन्दाखेरि because यहाँ जुन यो इलेक्ट्रोनहरू छ, यो इलेक्ट्रोन र यो बोन्ड बनाउनलाई युज भएको इलेक्ट्रोन यो बीचमा चाहिँ के हुने भयो त भन्दा इन्टर इलेक्ट्रोनिक रिपल्सन हुने भयो। रिपल्सन भइसकेपछि यिनीहरूले एकअर्कालाई सकेसम्म के गर्ने भयो त, एकअर्काबाट टाढा पठाउने भयो। त्यस कारणले गर्दाखेरि अब टाढा पुग्दा पुग्दा सपोज बेरिलियम फ्लोराइडले यस्तो सेप अटेन्ड गर्यो रे भनेपछि यसमा रिपल्सनले गर्दाखेरि यसको के भइरहेछ त, बोन्ड एंगल इन्क्रिज भइरहेछ, तर यो सेपमा पनि बेरिलियम फ्लोराइडको चाहिँ रिपल्सन मिनिमम हुँदैन। त्यस कारणले गर्दाखेरि मिनिमम रिपल्सन हुनको लागि अटेन गर्ने सेप भनेको चाहिँ लिनियर सेप हो, किनभने लिनियर सेपमा चाहिँ हामीले हेऱ्यौँ भने यसमा बोन्ड एङ्गल कति हुने भयो त 180 डिग्री भयो। यसमा दुईवटा फ्लोरिन एटम एक अर्काको ठ्याक्कै अपोजिट डिरेक्सनमा छ भनेपछि यो सेप अटेन गर्ने बेलामा चाहिँ हाम्रो रिपल्सन मिनिमम हुने भयो। त्यस कारणले गर्दाखेरि यदि दुईवटा बोन्ड पेयर छ भने त्यस्तो केसमा त्यो मोलिक्युलरले लिनियर सेप अटेन गर्ने रहेछ भने हाम्रो बोन्ड एङ्गल चाहिँ कति हुने भयो त 180 डिग्री। अब अर्को इक्जाम्पल हेरौँ। अर्को छ BF3 boron trifluoride. अब यसमा पनि हामीले बोरोनलाई सेन्टरमा राख्छौँ, सेन्ट्रल एटम भएको भएर, र फ्लोरिनलाई त्यसको वरिपरि एरेन्ज गर्ने हो। अब यसमा हुन्छ बोरोनसँग भ्यालेन्स सेलमा तीनवटा इलेक्ट्रोन र त्यही इलेक्ट्रोन चाहिँ यसरी फ्लोरिनसँग एउटा एउटा इलेक्ट्रोन सेयर गरेर तीनवटा बोन्ड बनाउने हो। भनेपछि हाम्रो BF3 मोलिक्युलमा टोटलमा छ तीनवटा bond pairs, 3 bond pairs। भनेपछि कम्पेरिटिभली बेरिलियम फ्लोराइडमा दुईवटा बोन्ड पेयर थियो भने यसमा तीनवटा बोन्ड पेयर छ भनेपछि अभियसली यसमा इलेक्ट्रोनिक रिपल्सन अझ धेरै हुने भयो। इलेक्ट्रोनिक रिपल्सन धेरै हुन्छ भने अब यसमा लिनियर जुन सेप थियो 180 डिग्रीवाला, त्यो 180 डिग्री भन्दा चाहिँ अब यसमा बोन्ड एङ्गल के हुने भयो त घट्ने भयो, डिक्रिज हुने भयो। किन भन्दाखेरि हाम्रो यसमा रिपल्सन बढिरहेको छ। त्यस कारणले गर्दाखेरि अब यो फ्लोरिनको बोन्ड पेयर पनि रिपल्सन, यता पनि रिपल्सन, यो रिपल्सनले गर्दाखेरि चाहिँ यो बोरोन ट्राइफ्लोराइडको कस्तो सेप हुन जान्छ भन्दाखेरि जस्तो बोरोन हुन्छ भने यसमा अब रिपल्सन मिनिमम गर्नको लागि अटेन गर्ने बेस्ट सेप भनेको चाहिँ यसरी ट्राइगोनल प्लानर सेप हो। मानौ यो ट्रायङ्गल सपोज गरेको छ भने ठ्याक्कै ट्रायङ्गलको चाहिँ कर्नरमा फ्लोरिन एटमहरू हुने भयो। यसरी यो जुन BF3 molecule छ यसमा चाहिँ बोन्ड एङ्गल हुन जान्छ 120 डिग्री र सेपलाई भनिन्छ ट्राइगोनल प्लानर। त्यस्तै गरी अर्को मोलिक्युल हेरौँ, जस्तो CH4 methane molecule छ भने यसलाई पनि अब सेन्ट्रल कार्बन एटमको वरिपरि हाइड्रोजनलाई एरेन्ज गर्ने हो। यसरी यसमा पनि कार्बनको भ्यालेन्स सेलमा हुन्छ चारवटा इलेक्ट्रोन र यो चारवटा इलेक्ट्रोन चारवटा हाइड्रोजन एटमसँग यसरी सेयर गरेर बोन्ड बनाउँछ। यसरी मिथेनमा हुन्छ चारवटा bond pair, 4 bond pairs। भने अब यहाँ चारवटा बोन्ड पेयर भइसकेपछि अभियसली यहाँ नम्बर अफ बोन्ड पेयर बढेको छ भनेपछि हाम्रो बोन्ड एङ्गल अझै घट्ने भयो। 180 डिग्रीबाट 120 मा पुगेको थियो तीनटा बोन्ड पेयर हुँदा, भनेपछि चारवटा बोन्ड पेयर हुँदा अभियसली अब 120 डिग्री भन्दा पनि कम बोन्ड एङ्गल हुने भयो। सो अब यो मिथेनमा चाहिँ यसरी बोन्ड पेयर बीचको रिपल्सनलाई मिनिमाइज गर्नको लागि अटेन गर्ने सेप भनेको चाहिँ टेट्राहेड्रल सेप हो। त्यसकारण कार्बन र हाइड्रोजन एटम कसरी एरेन्ज हुन्छ त भन्दा यसरी कार्बन टु हाइड्रोजनको बोन्ड हेर्दाखेरि यसरी बस्छ। सो ओभरअलमा हेर्ने हो भने यसमा पनि यो जुन सेप छ यो सेपलाई भनिन्छ टेट्राहेड्रल सेप। र यो जुन बोन्ड एङ्गल हुन्छ यो बोन्ड एङ्गल चाहिँ 109.5 डिग्रीको हुन्छ। यसरी जति जति बोन्ड पेयर बढ्दैछ त्यति त्यति रिपल्सन पनि बढ्दैछ। त्यसकारण जति जति बोन्ड पेयर बढ्दै गयो त्यति त्यति बोन्ड एङ्गल घट्दै गइरहेको छ। अर्को इक्जाम्पल हेरौँ, NH3 ammonia. यसमा पनि सेन्ट्रल नाइट्रोजन एटमको वरिपरि हाइड्रोजनलाई हाल्ने हो र यसरी नाइट्रोजनमा हुन्छ टोटलमा 5वटा इलेक्ट्रोन र 5वटा इलेक्ट्रोन मध्ये 3वटा इलेक्ट्रोन चाहिँ 3वटा हाइड्रोजनसँग बोन्ड बनाउनमा युज हुने भयो। भनेपछि यसमा हेर्दाखेरि हाम्रो 3वटा बोन्ड पेयर छ र एउटा जुन यो इलेक्ट्रोनको पेयर छ यसले चाहिँ बोन्ड फर्मेसनमा भाग लिएको छैन भनेपछि यसमा एउटा चाहिँ लोन पेयर छ। चारवटा इलेक्ट्रोन पेयर मध्येमा 3वटा चाहिँ बोन्ड पेयर र एकवटा लोन पेयर छ भनेपछि हाम्रो टोटलमा चारवटा इलेक्ट्रोन पेयर भएको केसमा हामीले के एक्सपेक्ट गर्छौँ त यो अमोनिया मोलिक्युलको सेप चाहिँ टेट्राहेड्रल हुन्छ भनेर एक्सपेक्ट गर्छौँ। तर यसमा टेट्राहेड्रल सेप हुँदैन। किन भन्दाखेरि जुन यो लोन पेयर टु बोन्ड पेयरको रिपल्सन छ यो चाहिँ बोन्ड पेयर टु बोन्ड पेयरको रिपल्सन भन्दा पनि स्ट्रङ्गर हुने भयो भनेपछि अब यो लोन पेयर र बोन्ड पेयर बीचको जुन रिपल्सन छ यसले चाहिँ एटमहरूलाई अझ फर्दर एकअर्काको नजिक ल्याउने भयो, आफूबाट रिपेल गर्ने भयो, धकेलिदिने भयो भने यो जुन हाइड्रोजन एटम्सहरू छ यिनीहरू चाहिँ अब अलिकति नजिक आउने भयो। त्यस कारणले गर्दाखेरि यो जुन टेट्राहेड्रल सेपको बोन्ड एङ्गल छ 109.5 डिग्री, अब यो भन्दा पनि हाम्रो बोन्ड एङ्गल चाहिँ घट्ने भयो।
त्यस कारणले गर्दाखेरि एमोनियाले एटेन गर्ने सेप कस्तो हुन्छ त भन्दा यो नाइट्रोजन छ भने अब यो हाइड्रोजनहरू अझै एकअर्काको नजिक आउने भयो र लोन पेयर चाहिँ यसरी नै बस्छ। भनेपछि हाम्रो यहाँ जुन यो बोन्ड एङ्गल छ, यो बोन्ड एङ्गल चाहिँ अब 109.5 डिग्रीबाट घटेर हुन्छ 107 डिग्री र यसरी एटेन गरेको सेपलाई चाहिँ भनिन्छ पिरामिडल सेप। र यसलाई चाहिँ अल्टरनेटिभली सिन्स टेट्राहेड्रल सेप नै अझै डिस्टोर्ट भएर यो सेप आएको हुनाले यसलाई जेनरली डिस्टोर्टेड टेट्राहेड्रल पनि भन्न मिल्छ। अब अर्को इक्जाम्पल हेरौँ। H2O water छ। वाटरमा पनि अब अक्सिजन हुन्छ, अक्सिजनको वरिपरि हाइड्रोजन हाल्छौँ। सिन्स अक्सिजनमा हाम्रो 6वटा इलेक्ट्रोन हुन्छ, यसरी 1 2 3 4 5 6वटा इलेक्ट्रोन, त्यसमध्येमा दुईवटा इलेक्ट्रोन चाहिँ दुईवटा हाइड्रोजनसँग बोन्ड बनाउनमा युज हुन्छ। भनेपछि हाम्रो यसमा टोटलमा छ दुईवटा bond pair, 2 bond pairs र छ अर्को दुईवटा लोन पेयर्स। सो यसमा पनि हाम्रो टोटलमा 4वटा इलेक्ट्रोन पेयर भएको हिसाबमा टेट्राहेड्रल नै हुनुपर्ने हो, तर यसमा पनि हाम्रो अब लोन पेयर भएको भएर रिपल्सन अझ धेरै हुने भयो। त्यसमध्येमा पनि हाम्रो यो केसमा त अझ लोन पेयर टु लोन पेयरको रिपल्सन पनि हुन्छ, किनभने we have 2 lone pairs, दुईवटा लोन पेयर छ भने यिनीहरूको बिचमा पनि रिपल्सन हुन्छ र यो रिपल्सन भनेको सबैभन्दा ग्रेटेस्ट रिपल्सन हो। Bond pair to bond pair least भयो भने यो चाहिँ एकदमै म्याक्सिमम रिपल्सन हुने भएको भएर चाहिँ अब हाम्रो यो जुन बोन्ड एङ्गल छ त्यो चाहिँ एमोनियामा के थियो त 107 डिग्री थियो भने त्योभन्दा पनि कम हुने भयो, किनभने एमोनियामा एउटा लोन पेयर थियो भने वाटरमा दुईवटा लोन पेयर छ। That's why यो बोन्ड एङ्गल अब 107 डिग्री भन्दा पनि कम हुने भयो। सो वाटरले अटेन गर्ने सेप भनेको कस्तो हुन्छ त भन्दा अक्सिजन भयो भने अब यसमा लोन पेयरको रिपल्सनले गर्दाखेरि धकेल्दा धकेल्दाखेरि चाहिँ अब हाम्रो हाइड्रोजनहरू एकअर्काको नजिक आउने भयो, हाइड्रोजन एटम। That's why यसमा चाहिँ बोन्ड एङ्गल हुन्छ अब 104.5 डिग्री र यस्तो सेपलाई भनिन्छ bent shape or V shape पनि भनिन्छ, अर यसैलाई एङ्गुलर सेप पनि भनिन्छ। अब वाटर मोलिक्युल र H2S hydrogen sulphide मोलिक्युलको ज्योमेट्री हेरौँ। यसमा वाटर र H2S मा फरक भनेको खालि अक्सिजन र सल्फर एटमको मात्रै छ, त्यस कारणले दुइटैको अब सेप चाहिँ हाम्रो यस्तो बेन्ट सेप नै हुने भयो, सल्फरमा पनि बेन्ट सेप नै हुने भयो, दुइटैमा लोन पेयर अफ इलेक्ट्रोन दुईटा दुईटा नै छ। भनेपछि यस्तो केसमा हाम्रो यसको बोन्ड एङ्गल पनि सेम नै हुनुपर्ने हो, तर बोन्ड एङ्गल सेम हुँदैन। वाटरको केसमा बोन्ड एङ्गल हुन्छ 104.5 डिग्री भने यो H2S को केसमा बोन्ड एङ्गल हुन्छ 92.5 डिग्री। अब यो बोन्ड एङ्गल किन कम भयो त H2S को, त्यो चाहिँ दुईवटा कुराले डिसाइड गर्छ। एउटा भनेको चाहिँ इलेक्ट्रोनेगेटिभिटी। इलेक्ट्रोनेगेटिभिटी हेर्ने हो भने हाम्रो अक्सिजन चाहिँ के हुन्छ त सल्फर भन्दा बढी इलेक्ट्रोनेगेटिभ हुन्छ, त्यस कारणले गर्दाखेरि पनि हाम्रो यो जुन OH बोन्ड छ यसमा अक्सिजनले इलेक्ट्रोनेगेटिभ भएपछि इलेक्ट्रोन आफूतिर तान्ने भयो, त्यसलाई डेल माइनस चार्ज आउँछ र हाइड्रोजनमा डेल प्लस चार्ज आउँछ भने चाहिँ हाम्रो यो बोन्ड चाहिँ हाइली पोलार हुने भयो। यसरी अब दुईटै हाइड्रोजन एटममा चाहिँ पोजिटिभ चार्ज आयो भने अब प्लस चार्जमा पनि लाइक चार्ज भएपछि यिनीहरूले एकअर्कालाई बढी रिपेल गर्ने भयो, त्यस कारणले गर्दाखेरि पनि अब यो हाइड्रोजन एटम एकअर्काबाट चाहिँ टाढा जाने भयो भने सल्फर चाहिँ बिङ लेस इलेक्ट्रोनेगेटिभ, यसमा चाहिँ हाइड्रोजन एटम्सहरू त्यति धेरै टाढा नजाने भयो। त्यस्तै गरी अर्को चाहिँ साइज छ। साइज हेऱ्यौँ भने पनि हाम्रो साइज अक्सिजनको एटोमिक साइज सल्फरको भन्दा थोरै हुन्छ। त्यो भइसकेपछि हाम्रो जुन यो OH को बोन्ड लेन्थ छ त्यो पनि छोटो हुने भयो H2S मा SH को बोन्ड लेन्थ भन्दा। भनेपछि छोटो भएपछि बोन्ड लेन्थ छोटो हुनु भनेको यो हाइड्रोजन एटम एकअर्काको नजिक हुनु हो। त्यो नजिक भयो भने फेरि त्यही कुरा लाइक चार्जेस भयो भने एकअर्कालाई रिपेल गर्छन्, त्यस कारणले गर्दाखेरि पनि यसमा बोन्ड एङ्गल अझै धेरै हुने भयो। त्यसै गरी अरू मोलिक्युलको हेऱ्यौँ भने जस्तो PCl5 जसमा चाहिँ 5वटा बोन्ड पेयर हुन्छ, 5 बोन्ड पेयर हुन्छ भने त्यस्तो केसमा चाहिँ यो मोलिक्युलको सेप हुन्छ ट्राइगोनल बाइपिरामिडल। जस्तो फस्फोरस छ भने यसरी 5वटा क्लोरिन एरेन्ज हुन्छ फस्फोरसकै वरिपरि, यसरी ट्राइगोनल प्लानर जस्तो देखिने, तर क्लोरिन एटम दुईटा एकअर्काको अपोजिट डिरेक्सनमा भएको भएर चाहिँ अब यो सेपलाई भनिन्छ ट्राइगोनल बाइपिरामिडल सेप, जसमा अब यो बोन्ड एङ्गल हेऱ्यो भने चाहिँ 120 डिग्री छ, तर यो बोन्ड एङ्गल हेऱ्यो भने ठ्याक्कै 90 डिग्री छ। त्यस्तै गरी SF6 भन्ने मोलिक्युल हेऱ्यौँ भने यसमा हुन्छ 6वटा बोन्ड पेयर र यस्तो केसमा यसको सेप हुन्छ अक्टाहेड्रल। यसरी हामीले VSEPR थ्योरीको हेल्पबाट चाहिँ मोलिक्युलको बोन्ड एङ्गल र सेप पत्ता लगाउन सक्छौँ। हामी आजको कक्षाको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृहकार्य दिँदैछु। गृहकार्यको प्रश्न रहेको छ, Predict the geometry of NH3 using VSEPR theory. The bond angle in water is 104.5 degree, whereas in hydrogen sulfide is 92.5 degree. Why? BCl3 is trigonal planar. Give reason as per VSEPR theory. तपाईहरुलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरुको केही सल्लाह या सुझाव छ भने हामीलाई निम्न ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क ठेगाना रहेको छ learning@duwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद।